कोशी प्रदेश प्रमुख परशुराम खापुङको उपस्थितिमा माङसेबुङ गाउँपालिकाका अध्यक्ष हेमन्त राईले लिम्बू भाषा कामकाजको भाषाको रूपमा लागू भएको घोषणापत्र वाचन गरेर औपचारिक रूपमा कार्यान्वयनमा ल्याइएको हो।
जातीय बाहुल्यताको आधारमा लिम्बू भाषालाई सरकारी कामकाजको भाषाको रूपमा आजदेखि माङसेबुङ गाउँपालिकाभित्र सबै वडा तथा कार्यालयहरूमा प्रयोग गर्ने घोषणा गर्दछु।
माङसेबुङ गाउँपालिकामा बहुसंख्यक नागरिकले बोल्ने लिम्बू भाषा किराँत सिरिजङ्गा लिपिमा लेखिनेलाई सरकारी कामकाजको भाषाको रूपमा कार्यान्वयनमा ल्याइएको हो।
चोकमुक्ताले कुसेकपा नुथ्रोबो यामजोक ओदक्तिङबा निहेन्सिङ।
2083 वैशाख 11 गतेको 66औं कार्यपालिका बैठकले लिम्बू भाषालाई सरकारी कामकाजी भाषाको रूपमा प्रयोग गर्ने निर्णय गरेको थियो। यो निर्णयले स्थानीय उत्साहित भएका छन्।
हाम्रो पालिकामा चाहिँ प्रायः जस्तै स्कुलमा चाहिँ पढाइ हुँदैछ होइन, तर यसलाई चाहिँ हामीले चाहिँ कार्यालयमा पनि कामकाजी घोषणा हुँदा चाहिँ एकदमै खुसी लागेको।
हाम्रो घरमा त बोल्थ्यौँ, तर अहिले आएर यहाँ सरकारी कार्यालयमा नि बोल्ने भएको छ। सुनेर मलाई धेरै खुसी लागिरहेछ।
अबदेखि गाउँपालिका र मातहतका सबै सरकारी कार्यालयहरूमा प्रयोग हुने बोर्ड, लेटर प्याड, फारम लगायतका सामग्रीमा नेपालीसँगै लिम्बू भाषा प्रयोग गरिनेछ। संविधानले सुनिश्चित गरेको भाषा तथा संस्कृति सम्बन्धी मौलिक हकको कार्यान्वयन गर्ने उद्देश्यले संविधानको अनुसूची 8 तथा स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 11 फ 1 बमोजिम स्थानीय तहलाई प्राप्त अधिकार प्रयोग गर्दै लिम्बू भाषालाई कामकाजी भाषाका रूपमा कार्यान्वयन गरिएको पालिकाको भनाइ छ।
नेपालमा रहेको विभिन्न राष्ट्रभाषाहरूलाई, लिपिहरूलाई संरक्षण र सम्वर्धनको निम्ति यसले महत्त्वपूर्ण भूमिका खेल्ने भन्ने लागेको छ। लिम्बू समुदायको आत्मसम्मानमा चाहिँ सकारात्मक प्रभाव परेको छ र यो देश पनि मेरो हो, यो देश हाम्रो हो भन्ने कुरा चाहिँ महसुस हुन्छ।
कार्यालय निर्माण त्यति बेलै सम्पन्न भएर वडा स्तरमा चाहिँ भइराखेकै थियो। यो हामीले पालिका स्तरमा पनि गरिन्छ भन्ने त्यति बेला नै कुरा भएको थियो, तर 74-79मा त्यो हुन सकेको थिएन।
लिम्बू भाषा सरकारी कामकाजी भाषाको रूपमा कार्यान्वयन सहजीकरणका लागि पाँचौं तहको भाषिक सहजकर्ता करारमा नियुक्त गरिएको छ। सहजकर्ताले नेपाली र लिम्बू दुवै भाषामा अनुवादकको काम गर्नेछन्।
लिम्बू भाषालाई कामकाजी भाषाको रूपमा कार्यान्वयन गर्नका लागि भाषिक कर्मचारीको व्यवस्थापन कार्यालयले गरिसकेको छ। एकजना नायक सुब्बा सरहको कर्मचारी र एकजना चौथो तहको कर्मचारीको व्यवस्थापन भइसकेको छ। दुईजना कर्मचारी हुनुहुन्छ।
राष्ट्रिय जनगणना 2078 अनुसार 16,810 जनसङ्ख्या रहेको माङसेबुङमा 42.83% लिम्बू र 33.6% राई जातिको बसोबास छ। जातीय र भाषिक बाहुल्यताका आधारमा माङसेबुङले 2075 साल मङ्सिर 13 गतेदेखि 5 नम्बर वडा कार्यालयमा लिम्बू भाषालाई कामकाजी घोषणा गरी लागू गरिसकेको थियो। कान्तिपुर समाचारका लागि विप्लव भट्टराई, माङसेबुङ, इलाम।